कस्तो म मासु कस्तो भयो भन्नु त?
एकदम मिठो।
मिठो भयो नि।
मिठो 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 चियासँग।
एकदम है।
एक हप्ता पछिको चायसँग डुबेर खान मनपर्छ
एक हप्ता होस् या जति होस्, गर्मी होइन, जाडोको त जति दिन पनि
खाऊ सबै खै।
हो। Hello guys, welcome to my new blog. तपाईँहरूलाई मेरो ब्लगमा स्वागत छ। आजको ब्लग चाहिँ हाम्रो के छ भन्दाखेरि वर्षले चाहिँ यहाँनिर चटनी पिस्दैछिन् होइन। सानो, यो के को लागि हो?
हजुर, यो आज हामीले भाङको चटनी बनाउन लाग्छौँ।
यो भाङको चटनी भनेको के हो?
भाङ के?
त्यो गाँजाको गेडा,
भाङ चटनी खाने।
गाँजाको गेडाको पनि चटनी बन्छ र?
थाहा छैन मलाई त, भाङ भनेपछि त यही त होला नि।
ल, गाँजाको गेडा रहेछ साथीहरू यो होइन, तपाईँले हेर्न सक्नुहुन्छ।
अर्सी अर्सी
तिमी चटनी पिस्दैछौ, चटनी चाहिँ के को लागि पिस्दैछौ अलिकति भनिदेऊ न।
चटनी मैले आज बुङ्गुरको सेकुवा बनाएर खान लाग्छौँ, त्यसको लागि चटनी पिस्न लाग्छु।
हो र? सो गाइज होइन, बुङ्गुरको सेकुवा बनाउँदैछौँ हामीले चाहिँ होइन। तपाईँहरूलाई अब हामीले देखाउँछौँ बुङ्गुरको सेकुवा बनाएको। सो हामीसँग हुनुहुन्छ आज हाम्रो गेस्ट, एकदम गाउँको हाम्रो सिनियर दाई दिपक दाई होइन। दिपक दाईले चाहिँ यहाँनिर झिरमा उनेर बुन्दै हुनुहुन्छ, पोल्दै हुनुहुन्छ होइन। कति किलो मासु हो दिपक दाई यो?
1 केजी।
1 केजी। अनि यो बिहान बिहान खाँदा केही त हुँदैन नि?
ए हुँदैन यार।
अनि खाने केसँग हो? भाउजू खै त?
खाने चटनीसँग, दारुसँग।
हो र? ल, दाईको त फेरि पारै बेग्लै छ होइन। अनि के भन्छन् ऊ खै त भाउजू
भाउजू खाना बनाउँदै आउँछ अहिले।
आउनु न हो। सो गाइज, तपाईँहरूले हेरिसक्नु भएको छ हाम्रो चाहिँ यहाँनिर अब सब कुराहरू रेडी भइसक्यो होइन। तिमीहरू चाहिँ यहाँ किन बसेको? तिमीहरू स्कुल नजाने
हाम्रो स्कुल होइन आज।
हो? ल, माइजूले बोलाउनु भयो, जाऊ त जाऊ। सिलौटो धुन लाग्यो हो। अनि अब भाङको चटनी बनाउने हो।
आँखा त खै।
ल है त गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ भाङको चटनी बनाउन लागेको छिन् वर्षाले। सो म चाहिँ वर्षाको भिडियो बनाउँदैछु, वर्षाले चाहिँ भाङको चटनी बनाउँदैछिन्। अनि यसमा के के एड गर्यौ सानो?
खुर्सानी हालेँ, अब नुनको पालो।
नुनको पालो। नुन धेरै होला नि फेरि, हुँदैन नि हो?
नै टमाटर छ अझै
टमाटर पोलेको हो कि काँचो?
पोलेको, बाहिरको बोकल छिलेको।
हेर्दाखेरि त खै पोले जस्तो लाग्दैन त अनि मलाई त।
तपाईँलाई लाग्न नलाग्न पर्छ।
हो हो, दामी रहेछ त्यो पिसाइ पनि फेरि बुढीको त।
दामी खुसी होइन, यस्तो टेस्टी हुन्छ नि यो चटनी।
हो, किन हो त गाह्रो भयो क्या?
नै यस्तै सजिलो छ।
हो,
के हाल्यो अब मैले थाहा छ तपाईँलाई?
के के हाल्यौ? लसुन, गार्लिक अनि धनियाँ, कोरिएन्डर।
लसुन, गार्लिक अनि कोरिएन्डर।
ओ एक नम्बर। ल बवाल छ गाइज है। आज चाहिँ अब बिहान बिहान हामीले चाहिँ आज बुङ्गुरको सेकुवा र चटनीसँग हामीले डिप गरेर खाँदैछौँ। सो तपाईँहरूले भिडियो अन्तिमसम्म हेरिराख्नु है त। एक लाइक वान सब्सक्राइब पनि गर्नु होला गाइज है।
हेर्नु टमाटर, टमाटर।
टमाटर पनि हालिसक्यो वर्षाले। सो गाइज, टमाटर पनि हालिसक्यो है त। अनि टमाटर त कस्तो धेरै हुन्न र?
नाम फेरि राधा डाँडा लिँदैन हो बाधा।
अँ के मम्मी, धेरै हुन्छ भाइ टमाटर, यत्रो भाङ छ,
होइन होइन, फेरि 1 किलो मासु छ नि त सानो।
ए नटाउले।
मम्मी 1 किलो मासु त ठिकै हुन्छ, 3टा टमाटर।
भाङ छ त यत्रो भने हात पोल्यो।
भाङ भनेको के हो कि यो त्यो गाँजाको गेडा हो क्या?
सिलौटो सानो
भाङ भन्दैनन् कि भाङ हो, अचार खाने भाङ हो।
भाङ त भनिरहेको छु त।
यो पहाडतिर पाइन्छ, पहाडतिर, यहाँ पाइन्न, यहाँ हुन्न, पहाडतिर हुन्छ।
यहाँ पाइन्न? सो गाइज होइन, म चाहिँ रङ रहेछु अहिलेसम्म। यो गाँजाको गेडा लिने चाहिँ यो चाहिँ भनेको तपाईँको के अरे
अहिले यिनीहरूले देखाएको भाङ हो।
भाङ हो। यो चाहिँ चटनी खाने स्पेसल्ली भाङ हुने रहेछ। सो म चाहिँ गलत रहेछु है त गाइज।
बुढो चटनी धेरै भयो, सिलौटो सानो भयो, अब गर्नु
सिलौटो सानो भयो, त्यसलाई निकाल्दै फेरि पिस्दै गर न, अनि फेरि मिक्स गरिदिने के, बुझेनौ?
हेर्नु हातमा काट्यो पोलेर।
कठै खै खै देखाउ त खै, कठै बिचरा यार।
कठिन नआउन पिस्न यार,
म थोरै चटनी पिस्छु यार बिहान बिहान यार। बिहान बिहान थोरै म के भन्छन् चौकी के भन्छ त्यसलाई, चौका बेल्न थोरै समात्छु म बिहान बिहान।
यस्तै बानी देखाउँदा
बेलुका त फेरि जसरी मैले गर्नुपर्छ, तिमीलाई थाहै छ।
कुसा गर्दै यस्तो नगर्नु क्या तपाईँ फेरि यस्तो
हो क्या साँच्ची भनेको, बेलुका म गर्छु नि त। ल दामी यार बुढी यार, धेरै भयो क्या है
एउटा
मम्मी? धेरै हुन्छ रे यो?
ए के के धेरै हुने खान्छन्।
हो, धेरै हुन्न अरे, खान्छौँ रे।
आएर लास्टै पोल्यो कि
पोल्यो, म पिस्दिउँ
पिस्नु त भन्दा हो।
एउटा कार छ।
खै त आउल। मम्मी एकैछिन हात लगाइदिनु त, मम्मीले हात लगाइदिनुहुन्छ एकैछिन।
म बनाउँछु।
फेरि अल्छी मानेको हो कि।
होइन कि सानो, म कस्तो यार, मेरो नै हात पोल्यो क्या। मम्मीले गरिदिनुहुन्छ रोख न।
तिमी छोडिदेऊ न, छोडिदेऊ, छोडिदेऊ के, छोडिदेऊ भनेको, छोडिदेऊ भनेको, मम्मी आउँदै हुनुहुन्छ क्या, छोडिदेऊ भनेको के। तिनले फेरि भनेकै मान्दैनन् कि, छोडिदेऊ न मम्मी आउँदै हुनुहुन्छ कि, मम्मीले गर्नुहुन्छ।
2, 3, 4, 7, 8।
तिमीहरू जाऊ त उता,
छोड भन्छ, छोड, म पिस्दिन्छु, जाऊ। त्यो अलिकति भाँडा छ खलक खुलुक बना, हात साथ धो जा, तेल लगाऊ त सन्चो हुन्छ।
तपाईँले पिसिदिनुहुन्छ?
काटेकोमा पुरेको हो के?
ल मम्मीले चाहिँ पिसिदिनुहुन्छ।
ए धन्न पिसिसौ त।
मेरो घर एक।
बिचरा हात काटे, खै देखाउ त सानो अलिकति हात नजिकदेखि देखाउ त।
बिचरा भन्ने केही काममा सहयोग नगर्ने, अहिले भर्खरै उठ्ने अझै।
तिनवटा टमाटरको चटनी त बहुत धेरै भयो रहेछ।
कट आमा निकाइ यार, तपाईँले हेर्न सक्नुहुन्छ वर्षाको हात काटेको। सो मम्मीले चाहिँ यहाँ पिस्दै हुनुहुन्छ अहिले होइन। फाइनल्ली फेरि अब मम्मीले चाहिँ यहाँ चटनी सटनी पिस्नुहुन्छ दामी तरिकाले। ल बवाल। भाङ कतिखेर हाल्ने त अनि?
मसला पिसेको सारा यार तिमी
टिमुर पनि हाल्छ, टिमुर त धेरै हाल्यौँ क्या हो।
हो ल, कस्तो टिमुर पनि छ अरे आमा?
मामा खातामै सुन्ने पार्ने
ल दामी यार, ट्राई गर्नु है सबजनाले एकचोटि यस्तो चाहिँ, यो चटनी चाहिँ कस्तो हुन्छ तपाईँहरूले ट्राई गर्नु आफ्नो घरमा।
मैले
मम्मी तिल जस्तै हुने रहेछ त्यो त अनि स्मेल त यसको बास्ना त मम्मी सेम तिल जस्तै हुने रहेछ क्या है।
खाने मान्छे खान
ठ्याक्कै तिल जस्तै हुने रहेछ। यो भाङको चटनी बनाउँदाखेरि मम्मी यो भाङलाई तिल जस्तै गरेर फ्राई गर्नुपर्छ एकछिन होइन, भुट्नुपर्छ होइन, तताउनुपर्छ, सेक्नुपर्छ नि त।
भुट्ने
सो गाइज होइन, त्यो भाङको चाहिँ तपाईँहरूले सेक्नुपर्छ है तिल जस्तै गरेर, सेम टु सेम तिलको जस्तै हो यसको चाहिँ मेथडहरू सब है त। चटनी पिसेर पनि रेडी भइसक्यो। अब चटनी उठाउनुहुन्छ मम्मीले बाउलमा। तिमी स्कुल नजाने आज?
नयाँ राम्रो
छुट्टी हो?
ढिलो दियो यार।
हो ल ठिक छ।
पनि छुट्टी हो।
चटनी पिसेर फाइनली रेडी भइसक्यो है त। अझै कति टाइम लाग्छ?
भयो अब त रेडी हो,
रेडी हो? सो गाइज होइन, अब बिस्तारै बिस्तारै रेडी हुँदैछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एक झिर रेडी भइसकेछ होइन। अब अरू चाहिँ त्यहाँ छ, अझै यति धेरै छ यार, यति धेरै छ होइन। यो चाहिँ अब टक्क खानेकुरो हुन्छ चटनीमा मोलेर होइन, साँधेर होइन, यसलाई
चोप्दै खाँदै
चोप्दै खाँदै गर्ने हो। ल ठिक छ। फेरि तपाईँले पनि खानु न।
नाइ, पोल्दै गरौँ अनि तिमीहरूले खाँदै गरौँ कि।
कहाँ धेरै चटनी त्यत्रो
हजुर, हामीले कहाँ धेरै धेरै खान सक्छौँ?
अहिले गीतिका आउलिन्, वर्षाले खालिन्, बाबाले खानुहुन्न अरे, पेट दुखाएको छ अरे बाबालाई।
बाबाले खानुहुन्न? हो सानो तिमीले खान्यौ?
म भात
ल आउनु त अनि। हो
अहिले हेरिदिउँ लाग्यो मिलेर।
हो ल एक पिस म खान्छु है त, कस्तो रहेछ एकचोटि ट्राई गरौँ गाइज। भाङको चटनीसँग मासु।
टेस्टी होला यार भाङको चटनी,
क्या मिठो दाइ यार।
टेस्टी छ, टेस्टी छ।
त्यहाँ त मासु बहुत बच्यो दाइ यार त्यहाँ।
कहाँ अझै पनि फ्रिजमा हालेर राख्यो होला नि, फ्रिजमा नहाल्नु त कहीँ हालेर
दामी भयो दाइ। गाइज
करङ हाल है, करङ
एक नम्बर मिठो है। के हाल्ने अरे?
एउटा करङ हाल।
क्या मिठो छ यार दाइ। अनि आज तिमी गएन कतै?
झन् यार बिहानबाट यतै हो यार।
हो जान्नु आज
जाने अहिले क्यारम बोर्ड खेल्न।
यो खाएर घर जान्नौ?
घर के
हो दाइको फेरि छुट्टै पारा है त साथीहरू। अहिले चाहिँ अब यहाँनिर अर्को झिर पनि उनिसक्नु भएको छ होइन। एक झिर चाहिँ हाम्रो फाइनली रेडी भइसकेको छ गाइज होइन। अर्को झिर पनि हाम्रो रेडी हुँदैछ। एक झिरको चाहिँ त्यहाँ थियो होइन, अलिकति मैले खाएँ, अलिकति दाइले खानुभयो, बिस्तारै खाँदैछौँ हामीले। यसमा के छ? यो खाली बोतल हो क्या, फेरि अलिकति ऊ होला। अनि त्यो मकैको खोइला कोचाएर राखेको के हो? बोतल छ त त्यहाँ त, पानीको हो?
खाली
खाली हो? हो त्यो रक्सी खाने होइन है फेरि दाइ। हजुर को दाइलाई? नाइ नाइ नाइ, कहाँ खाना खानु अहिले? यत्रो मासु छ यहाँ। यो मासु खाइसकेपछि अब मजा आउँछ फेरि।
वर्षा
ओहो देखाइदिए यिनले फेरि अब पारा हो। बवाल है त गाइज, दामी भइरह। कस्तो दामी आएको क्या दाइ यसदेखि बोसोदेखि अब बोसो चुइन्छ होइन, तेल चुइन्छ क्या यहाँदेखि चाहिँ।
दामी भइरहेछ है त। आजको हाम्रो चाहिँ सेकुवा खाने कार्यक्रम चाहिँ बवाल चलिरहेको छ गाइज, तपाईँहरूले हेर्न सक्नुहुन्छ। बवाल छ, दाइले पनि यहाँ दिइरहन् आफ्नो मेहनत।
वर्षलाई बोलायो तातो तातो।
के लिएर आउनुभएको मम्मी?
काँक्रा के
काँक्रा हो। सो मम्मीले चाहिँ यहाँ काँक्रा ल्याइदिनु भएको छ।
मलाई दिनु
त्यति काँक्रा तपाईँले खानु, तपाईँले खानु। अनि तिमीले के खानु लाग्यो खाना?
अलिक खाउँ न।
मासु खाऊ न, जति खाने हो खाऊ, टन्न खाऊ। लास्ट एन्ड फर्स्ट यस्तो तरिकाले खानुपर्छ है त।
ल
अनि प्याजको चटनी पनि रहेछ तिमीसँग त्यहाँ, प्याजको चटनी कस्तो हो?
प्याजको चटनी मिठो रहेछ है।
मिठो हो मासु हो? कुनै डाउट छैन नि? कसले बनाएको थाहा हो?
दाइले।
ल दाइ एकचोटि हाँस्दियो यतातिर हेरेर, ल यता हेरेर हाँस, यता हेरेर हेर न फेरि।
दाँत दाँत गएको होला होइन।
अब हाँस भनेको फेरि रुन लाग्यो। अब हाँस भनेको रुन्छ नि त दाइ त, किन सानो
खाउ न काँक्रा।
साथीहरू। वर्षले खाना खान लागिसकेको छ, मेरो कतिखेर हुने थाहा छैन भनेको ठ्याक्क। मिठो छ साथीहरू, दामी है त। यो हो नि त गाउँले पारा। मासु पनि दिएको?
हड्डी हो क्या?
मस्त भएको छ यार, बस्यो छुट्टी यार।
आमा हड्डी रहेछ साथीहरू, हड्डी। दाइले उतापट्टि, हामीले यतापट्टि है त। दाइ, दिपक दाइ, हाम्रो अर्को रेडी पनि भयो होइन सेकुवा हो र?
लिएर आएको।
ल साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ अर्को सेकुवा पनि हाम्रो रेडी भइसकेको छ। दिपक दाईको चाहिँ यसमा धेरै ठुलो मेहनत छ है साथीहरू। सो कसैलाई सेकुवा बनाउनु छ भने चाहिँ दाईलाई चाहिँ कन्ट्याक्ट गर्नु होला।
बोलाइदिन्छ है।
दाई चाहिँ फ्री डेलिभरी हुन्छ दाईको, मतलब होममै आफ्नो घरमै आएर दाईले सेकुवा बनाएर सबै फ्यामिलीहरूलाई इन्जोय गराइदिनुहुन्छ। सो तपाईँहरूले भिडियो हेरेर थाहा पाइसक्नुभयो होला दाईको कला कतिको छ भनेर है त। हेर्नु यहाँ सेकुवा, यहाँ हेर्नु सेकुवा। आमामामा दाईको फेरि छुट्टै छ साथीहरू दबदबा होइन।
वर्षा खाऊ न यार फटाफट यार।
भान्जी तिमीले खाने हो? यता आऊ, यतापट्टि आऊ। ल तिमीले त खाएको खाइछौ है तिमी पनि, म छ्यारिनलाई भने।
वर्षा खाऊ है, झ्याम झ्याम खाँदै गर।
ल तपाईँले पनि खानु है दिपक दाई। कति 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 झिर भयो अहिलेसम्म?
तपाईँले हेऱ्यो
ल्याइदिने हो त्यो दाल
भएको नि थोरै।
3
खान्छ कि नै?
3 झिर भयो होइन?
2 योसँग 3
ए एक पहिला गयो, अनि त्यसपछि यो एक पहिला गयो, यो 2 भयो, अनि यो 3 होइन? ल 3 झिर भइसकेको छ हाम्रो फाइनल्ली गाइज होइन। अब मेरो भान्जी पनि आएकी छिन्, तिमीले खाने हो? ल भान्जीलाई चाहिँ म एक पिस दिन्छु है त। ए ल खाऊ त यो समात, ल खाऊ।
मासु मासु दिनु
होइन बोसो मनपर्छ होइन कि मासु खाने हो?
बोसो।
ल खाऊ। आहा कस्तो छ भान्जी?
मिठो।
मिठो छ? यता हेरेर क्यामेरामा हेरेर भनिदेऊ, मिठो छ? के भन्न चाहन्छु तिमी आफ्नो भ्युवर्सहरूलाई भन त।
लाइक, च्यानलको सब्सक्राइब गरिदिनु।
अँ हो, तपाईँहरूले थाहा पाइसक्नुभयो सानी मेरो भान्जीले पनि तपाईँहरूलाई रिक्वेस्ट गरेको छ साथीहरू होइन। सो सबैजनाले चाहिँ भान्जीको बोलीलाई चाहिँ मान्यता राखेर सबैजनाले भान्जीले जे भनेको छ त्यो गरिदिनु होला है त। अब दिपक दाईको चाहिँ खाने स्टाइल हेर्नु है तपाईँहरूले। अब होइन म त खान्न त्यसरी, म त आफ्नै पाराले खाने हो।
होइन तँलाई यो हो।
तपाईँ खान्न, खान्न त्यसरी खान्न ल।
म कहाँ मुखमा जान्छ यार मेरो, यत्रो छैन है।
अझ जान्छ के? ट्राई ट्राई ट्राई।
ल मेरो मुख छैन क्या यत्रो, मेरो मुख छैन यत्रो।
तपाईँ खानु के भनेको? तपाईँ खानु न। यहाँनिर बस्नु सानो, म यहाँनिर बस्छु, ठ्याक्कमा भिडियो बनाउँछु, दामी देखिन्छ। त खाँदिनँ दाइ, भान्जीले उसले के भन्छन्, बुढीले खान्छ यो चाहिँ।
खाइन्छ दाइ।
ल खाऊ त, ल कसरी खान्छ ल। साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, यसरी चाइनिज सागमा चाहिँ राखेर ओहो
यस्तो गर्नु
यहाँ हान्छ नि यस्तो कि चाइनिजहरूले कि झ्याम झ्याम गरेर यार,
झ्याम झ्याम खाइदिन्छन्। मिठो छ सानो?
उठ्न म कहाँ बसेर खाने, उठी उठी खाने मैले खाना।
तिमी अब रोख, म भान्जीलाई बोलाउँछु, तिमी कहाँ बस्ने भनेर है त। तिमी त यहीँ बस्दियौ त। ए ल मम्मी तपाईँले खानु त, ल निकाल्नु त। सागमा लेपेटेर खानु न, तपाईँले पनि सागमा लेपेटेर खानु क्या।
झ्याम झ्याम खाने।
हो त्यसरी। चटनी हाल्नु न,
भेनाले खानु भएन
हो चटनी लगाउनु त्यसरी, हो त्यसरी। ल ल खाएर देखाइदिनु त ल।
भात खाइसक्नु भयो भिनाजुले भयो।
यसरी खाँदा के के हुन्छ मम्मी अलिकति भनिदिनु न केही।
हड्डी छ क्या?
हड्डी छ?
त्यो करङको हो क्या,
हड्डी किन खानुभएको त अनि? साथीहरू म त फल मासु भनेर खानुभएको, मम्मीले हड्डी पऱ्यो है त।
करङको हो क्या।
कस्तो छ मम्मी? दामी छ?
एउटा बोसो निकाल्नु न। उयो।
खानिदेऊ न त्यति, खाइहाल्यो। सो साथीहरू एकदम रमाइलो छ, दामी भयो, तपाईँलाई मन पर्यो नि?
दामी भयो।
सो साथीहरू होइन, मम्मीको खानेको स्टाइल पनि तपाईँले हेरिसक्नु भएको छ, वर्षाले खाने स्टाइल पनि तपाईँले हेरिसक्नु भएको छ, दाईको पनि तपाईँले हेरिसक्नुभयो, मेरो पनि हेरिसक्नुभयो। तर यहाँ चाहिँ हाम्रो एकजना मान्छे कम हुनुभयो, भाउजू। स्पेसल्ली भाउजू चाहिँ यहाँ मिस हुनुभएको छ होइन। भाउजूलाई मैले बहुत धेरै मिस गरिरहेको छु। तिमीले मिस गरिसक्यौ नि?
म बोलाउनु कस्तो अहिले?
हो, तपाईँले मिस गर्नुभयो किन भाउजूलाई?
बहुत।
बहुत धेरै गर्नुभयो नि। हो ल, भाउजूलाई चाहिँ दाइले पनि मिस गर्नुभयो अरे, भाउजू यहाँ भएको भए अझै धेरै राम्रो हुन्थ्यो भन्नुहुन्छ उहाँले चाहिँ।
कति मिठो भएको भयो। त्यो लेग पिस खानेभन्दा त सुशील यस्तै खाने राम्रो भयो।
के भन्नुभयो?
लेग पिस खानेभन्दा यो खान सही क्या।
हो, तिमीलाई पनि, तपाईँलाई पनि त्यहाँ धेरै पैसा खर्च हुन्छ
अँ।
मजा मजा मजा।
होइन? त्यहाँ धेरै पैसा खर्च हुन्छ साथीहरू होइन, तर घरमै यसरी खाँदाखेरि चाहिँ लोकल भाइब चाहिँ आफूलाई एकदम धेरै मनपर्छ है त।
पैसा खर्च भन्दा नि मिठो लाग्यो।
सो तपाईँहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरूले पनि यसरी ट्राई गर्न सक्नुहुन्छ तपाईँहरूले पनि होइन।
प्याजको पत्ता।
हो त्यसरी प्याजको पत्ता, आमामा यहाँ त फेरि छुट्टै छ कि फेरि।
किन बस्छ?
काँक्रा खाइदियो दाइ ल।
कस्तो मस्त पाकेको, काँचो पनि नै।
अनि बनाउने मान्छे हेर नि तिमी पहिला यहाँ को हुनुहुन्छ।
अब खाने भने छोरी अब अझ लपर लपर
म
अँ क्या।
गरिछ।
चाहिँ यसरी यसरी है।
खान्छ भन्छ पखाला लाग्छ त नि।
साथीहरू बबाल यार,
त्यत्रो किन दियोले नै छेलेर
अब तिमीलाई नदिने भयो, बहुत खानेले।
है।
बबाल साथीहरू बबाल।
यो बोसो नखा,
बिहान आइसाले उल्टी गरेर।
हो
अँ।
नआउँछ भने धेरै पच्दैन जाऊ।
नखाऊ है भान्जी धेरै है। तर यिनले पनि मम्मी, तर यिनले पचाउन सक्छन् नि
यसलाई त केही भएन त, आइसाले अलिक गिरेको खायो कि तेल खायो, त्यही भएर
होइन? सक्छन् यिनले पचाउन हो। तर दाईको चाहिँ यसमा ठुलो योगदान छ क्या मम्मी, दामी सेकुवा बनाउनुहुन्छ है।
कस्तो राम्रो भयो।
अँ क्या।
त्यही त नि।
दुईवटा तिनवटा झिर भइदिएको भए अघि नै बनिसक्यो। बिचरा झ्याउ भयो।
अँ त नि। के भन्नुभयो?
ए गीतिका आइन् भने अनि यहीँ अनि के अरे खाना यहीँ खालिन् भनेको के बोला।
अँ नै खाना त घर खाएर आउनुहुन्छ, तर यो भाग चाहिँ भाउजूको लागि राखिदिनुपर्छ। भाउजू पनि फेरि सेकुवा भनेपछि एकदम मरिमेटी गर्नुहुन्छ क्या।
सेकुवा हरियो परियो सबै राख्दै
अँ उतातिर हेर्नु त आउनुभयो कि भाउजू आउनुभयो?
नै
फाइनल्ली गाइज भाउजूको इन्ट्री चाहिँ भइसक्यो, भाउजू आइपुग्नु भयो होइन यहाँनिर।
पुरा मासु मासु है।
अब यहाँ चाहिँ ठ्याक्क 3 झिर होइन त योसँग गरेर होइन, योसँग गरेर 3 झिर पनि रेडी भइसक्यो। अनि चट्ट भाउजू पनि आइपुग्नु भयो। अब यहाँ झम्का भेट भयो दाजुभाइको। दाइले के भन्नु थाहा? दाइले तपाईँको बारेमा के भन्नु थाहा? तपाईँ भ्लग हेर्नु होला, भ्लगमा थाहा पाउनुहुन्छ। यो भ्लग पोस्ट भयो भने थाहा पाउनुहुन्छ। हामी कसैले नभन्ने के भन्नुभयो त दाइले है भाउजूको बारेमा?
दिदी मासु यो टेस्टी छ यार, दिएन मासु
म भन्दैन है के भन्नु त तपाईँले है। ल तपाईँलाई हामी भन्दैनौँ, तपाईँले डाइरेक्ट भ्लग हेर्नु अनि भ्लगमा थाहा पाउनुहुन्छ है भाउजू दाइले तपाईँको बारेमा के भन्नुभएको थियो भनेर।
दिदीलाई
ओके,
बोसो नै छैन यसमा झन्।
हो दिदीलाई दिनु,
यसमा बोसो छैन क्या दाइले, दाइ फेरि एकदम।
भर्खर निकालेको।
दिदीलाई दिनु।
तपाईँ आउनु न यहाँ बस्नु, यो पानी यो
मासु मासु छ क्या,
आउनु मम्मी।
यहाँ ठाउँ सानो भयो क्या, के गर्ने यार,
अहिले बनाउँछ भातै खाएन गीत खायो भात।
ठाउँ सानो भयो क्या।
गीतिका भात खाइ
वर्षा खाऊ न,
तपाईँ फ्री भएर आएको
कहाँ फ्री छ नि काम?
पाहुनालाई खुवाउने भयो, भात छ तरकारी छ खाऊ।
किरा हो
योसँग गममा गम हाम्रो वर्षाले
अँ क्या।
नै भात आहा।
हो र? ल खानु ल, ठिक छ ठिक छ, एकदम राम्रो।
मुलाको र आलुको तरकारी बनाएको।
ल भाउजू आइपुग्नु भयो गाइज है त, माया छ है सबजनालाई।
बस्न।
यहाँ बस्नु न, आउनु न।
बसाउनु पर्छ।
होइन वर्षा त वर्षा यतिदेखि जहाँ बस्यो पनि हुन्छ क्या।
खै म यता बस्छ।
कुर्सी भाँच्ला नि फेरि, यो माथि बस नि फर्स्ट छिरेर, यसमा छिरेर बस न है।
छिरेपछि तिमीले तान्छौ?
उता दिदीलाई दिएन यार।
ल दिदी आउनु।
तानिहाल्छौँ नि
नै नै खाऊ खाऊ खाऊ
होइन होइन खानु न,
म धेरै खान सक्दिनँ।
हो।
तल मात्र
लाउनु न एक पिस लाउनु न, नाटक नगर्नु धेरै, भान्जीहरूलाई पठाउनु यहाँ।
खानु न, खानु मासु मासु छ।
तिमी त एक घन्टा भयो त खाना खान लाग्यो, अनि कतिखेर भ्याउने हो?
अरे यो खानु न, पोलेको यो राम्रो छ क्या,
म बिस्तारै बिस्तारै खान्छु नि,
हो
एक
सबै सबै।
खानु न भनेको के?
पिस त चाख्नु।
यसलाई धेरै नदिए छेर्ने।
अँ क्या।
अरे खान्दिनु कि आत्माले मागे सबैको।
खाऊ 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 भयो, यसलाई खानिदेऊ कि बिचरा जानी गइहाल्ने।
अरे चाख्नु न, एक पिस चाख्नु न। होइन वर्षा खाऊ,
म धेरै खान।
खाऊ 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 सबजनाले खाने हो।
सुशील खाने यार।
म त यहाँ राखेर खाने हो क्या, म थालसँग भन्दा काँक्रा खानु तपाईँको लागि राखिदिएको के।
होइन
फ्रिजमा नराखेर गर्नु
के
म खाने,
आएको भए
काँक्रा कसले खाने हो?
मैले खाने।
मलाई खुवाइदिनु भयो भाउजूले है गाइस। आज सबै यहाँ चैत दसैँ कहिले, आज हो कि भोलि हो?
हिजो
हिजो थियो, तर आज भइरहेको त रमाइलो यहाँ त। त्यो साग खानु न साग, म त्यसरी नै क्या भाउजू, मलाई सागमा लप्टेर दिनु न एउटा, यहाँ दिनु बस, यहाँ ल्याउनु।
लड्नु पनि है
यहाँ के छ रोक्नु त?
के हुन्न क्या, के हुन्न, त्यो अलिकति किडासिडा पनि खानुपर्छ के भनेको।
होइन किन सुनेको हो क्या।
खै ल्याउनु यसरी यसलाई भाउजू यस्तो गरेर अलिकति मैले चटनीमा डिप गरेर होइन यस्तो गरेर
ह्याम्मै खाने।
यसरी खानु है साथीहरू सबैजनाले।
पानी।
छैन
छैन त्यहाँ गिलास त्यहाँ
ल
दिइहाल्छ।
खाउ गीतिका खाउ, गीतिकालाई देऊ है।
होइन खानु न खानु। आहा खोइ छ एक पिस।
दामी छ यार। ए मतलब खानु न,
नहलिन, म लोड्छु नि फेरि।
यो सागमा लप्टेर खानु भनेको के दामी हुन्छ।
अरे साग त चाहियो, चटनी त चाहियो।
चटनी यहाँ ल्याउनु न यार।
अरू ल्याउनु चटनी
नाइ नाइ अहिले यति पुग्छ, अहिले रोकिनु। त्यो प्याजको पत्ता हाल्नु न त्यसमा।
मजा भयो।
वर्षालाई एक पिस, तँलाई एक पिस
दसैँ आए जस्तो महसुस भयो।
हो के होइन,
त
म त खाक्कै।
काँक्रा दाईको अरे
होइन।
हो
वर्षालाई चाहिँ एक पिस थियो।
होइन, भाउजूलाई त काँक्रा भित्र थियो।
यहीँ छ मेरो मासु यहाँ।
यहाँ आइ, यिनको त यहीँ छ।
काललाई देख्नु एक पिस
नै म एकछिन होल्ड गर्छु दाइ, अब म एकछिन होल्ड गर्छु, एकैछिन त्यहाँ राखिदिनु, मेरो त्यहाँ राखिदिनु कि एकैछिन त्यहाँ राखिदिनु न।
तिमी एक पिस म एक पिस।
हो दया देख्नुभयो हो
हालिदिन्छु यार। अब
भित्र लसुस बसु नगर है।
कसले? ल त्यहीँ राखिदिनु। अनि अब अर्को चिर उनिन्छ अनि त्यसपछि रेडी हुन्छ। कति दाइ यो 4 चिर होइन यो फेरि योसँग गरेर 4 चिर है साथीहरू। खाइल्याउने यहाँ राख्नु। जाऊ तिमी उता जाऊ, अब तिमीलाई अहिले एकछिन बोलाउँछु, जाऊ। मिठो छ हो?
एकदम।
ल गाइज होइन मिठो छ है। यसरी बैराग भयो जस्तो गरेर बस्नुभयो तपाईँहरू, मासु पाकेन भनेर। ओ दाइ मासु पाकेन,
अनि कुर्दा
पाक्यो
कति टाइम लाग्छ अझै?
भयो
यहाँ हेर्नु त, यहाँ खाने भनेर यहाँ दर्शकहरू हाम्रो यहाँ बस्नु भएको छ नि, तपाईँ अनि यति ढिलो गरिदिने।
र्याल टप्किसक्यो नि त, र्याल टप्किसक्यो।
के भइसक्यो अरे? र्याल टप्किसक्यो गाइज होइन, भाउजू र बुढीको मुखदेखि चाहिँ र्याल टप्किसक्यो अरे। दाइको अहिलेसम्म बनेन यो, कति टाइम लाग्ने हो अझै?
मेरो चाहिँ टप्के नै म
तिमी त एक पाती खाएर बसेछौ त अनि तिमी त।
मजाक गरेको
टनाटन भएर
हो यो पाके दाइ, निकाल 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 निकाल, पाके चिम्टा खाइ।
यो पाक्यो होइन, टेस्ट गर न यो
योसँग गरेर कति झिर भयो अरे? 4 झिर होइन, योसँग गरेर 4 झिर भयो गाइज। ओहो पोल्लेला नि त फेरि।
लु राखौँ, म्याकबुक राखौँ।
अँ राखिदेऊ त्यसलाई। ल दामी ल।
देखेरै अगाएँ म।
ओहो हँ बहुत टेस्टी छ।
टेस्टी छ यो त यार, बहुत टेस्टी छ क्या।
ल गाइज है त, बहुत टेस्टी छ भन्नुभयो दाइले।
नहुने र
दाइले भनेपछि कुरै सकियो दाइ। दाइले भनेपछि कसो लाउनु खानु
एक एक पिस है।
तातो।
तातो छ, त्यसो भए म खान्छु है त, म खान्छु गाइज होइन। तपाईँहरूले चाहिँ अब भिडियो हेर्दै राख्नु। अरू अब यो 5 झिर होइन, टोटल कति 6 झिर हुन्छ जस्तो लाग्छ मलाई होइन?
हुन्छ हुन्छ।
हो ल ठिक छ भाउजू, ल म तातो छ एकैछिनमा खानु ल।
ओके
ओके ल। के भन्नुभयो?
चटनी
सेकुवाको दोकान खोल बाबा।
अनि सेकुवा चाहिँ कसले बनाउँछ?
दाइले
दाइले
दाइले बनाउनुहुन्छ? ल भाउजूले के भन्नुभयो? सेकुवाको दोकान खोल्ने रे, अहिले नखोल्ने अरे दाइले भन्नुभएको।
अहिले त खाँदैन भातै खाँदैन।
कस्तो छ भन्नु त, नढाँटेर भन्नु त, कस्तो छ सेकुवा?
भात खाएन अरे।
के अरे के भन्नुभयो?
अहिले कहाँ खोल्दैन, भातै खाएन।
अहिले कहाँ खोल्ने? भात खाएर खोल्ने गरी दोकान
ए हो ल भाउजूले हँसाउनु भयो है साथीहरू, भाउजूले हँसाउनु भयो है अहिले आएर चाहिँ।
चटनी ल्याइदिनु। भात खान पर्यो, भात पचाउन पर्यो, भाँडा माझ्न पर्यो,
सुशील, चटनी सकिएछ त ल्याइदिउँ।
के भन्नुभयो?
बल्ल बल्ल तातो खोज्न।
चटनी सकिएछ।
ल्याइदिनु न अर्को चटनी। कस्तो छ? म मासु कस्तो भयो भन्नु त?
कसले पिसेको चटनी?
छ त त्यहीँ।
कसले पिसेको?
एकदम मिठो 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 मिठो।
मिठो भयो नि? हो
मम्मीले पिस्नुभएको
मिठो भयो।
भाङको चटनी।
यस
त्यो भाङको चटनी भनेको त्यो गाँजाको गेडा हो?
यतिका
अर्कै हुन्छ क्या।
खाने भाङ हुन्छ के?
गाँजा होइन क्या, खाने भाङ
अझै यो चटनी त बहुत
ए
पाखा पनि पाइन्छ।
टेस्टी छ यार, एकदम राम्रो यो प्याजको क्या,
यो कसको चटनी हो?
त्यो फेरि मैले गोलबडाको चटनी बनाएको, प्याज
यो सुकेको हो नि त फेरि।
हल्का पिरो
यो किम्बु खसे, माथि खसेको यो किम्बु है।
गोलबडा।
एक एक पिस।
यो किम्बु चाहिँ यति धेरै छ नि त माथि, तपाईँले हेर्न सक्नुहुन्छ नि, त्यो भएर किम्बु चाहिँ माथि खस्छ।
मिठो भयो क्या मम्मी।
आहा मस्त छ।
टेस्टी छ।
मस्त छ।
मैले यो के अरे
एक पिस दिनु पऱ्यो क्या, एक पिस।
होइन एक पिस तँले खायो,
सुकाएको गोलबडा
यस्तो चप
एक पिस तँलाई
अनि लसुन अनि हरियो त्यो प्याज काटेर कस्तो बनाएको, कस्तो मिठो।
ल खानु त खै कस्तो छ खै, टेस्ट गर्नु त कस्तो छ?
टेस्टी छ क्या चटनी।
सुकेको
ठिक छ, मन पऱ्यो यो?
हालेको रहेछ।
अँ चुका हालेको मन पऱ्यो भने ठिक छ। ल
सुक होइन कि सुकाएको गोलबडा तेलमा भुटेर अनि त्यहाँपछि अनि तेलमा खुर्सानी अनि त्यो के अरे सुकाएको गोलबडा धोएर अनि तेलमा भुटेर फ्राई गरेर त्यसपछि अनि पिसेको अनि प्याज कटिङ गरेर
मम्मी अर्को चटनी ल्याइदिनु न त। अँ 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 हो र।
मोमो खाने हो र?
हालेको।
हजुर को
कहाँ अझै खाने, यत्रो सेकुवा खाएर पेट ढारिसक्यो।
के अनि मोमो चाहिँ कसले बनाउनु तपाईँले?
अनि
म कहाँ जाने छ मोमो बनाउने हो?
भोलि त मेरो फुर्सद छैन, के गर्ने?
कसले जाने त अनि?
भोलि जाने हो
आधै सक्ने सक्यो।
वर्षाले र गीतिकाले
चना खान गोरु काट्न।
हो
हाम्रो पनि चना उखाल्न छ।
चना कसले खाल्ने हो?
चना खाने मेरो भोलि।
हाम्रो अब पर्सिदेखि गर्नु पर्ला, अलिअलि हरियो छ क्या।
अनि
हो अहिले चनाको कुरा छोडिदिनु, अहिले खाना खाने बेलामा जानु, अलिकति चटनी लिएर आउनु त, चटनी खाइदिउँ।
अब म घरतिर लाग्छु।
ल त्यस्तो कुरा नगर्नु है। चटनी ल्याउनु भयो? यी ल्याउनु दिनु त,
नछोन
अलिकति हालिदिनु, अलिकति हाल्नु धेरै हुन्छ। भयो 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 के?
कुनै कति मिठो छ खुर्सानी पुरा।
अनि
चटनी दिनुभयो मम्मीले। ल
भाङको चटनी कस्तो मिठो भएको है।
टमाटर नि पठाइदिएछु।
तपाईँले पनि ट्राई गर्नु भनिदिनु त ल भ्युवर्सहरूलाई।
तपाईँहरूले यस्तै बनाएर ट्राई गर्नु होला।
सबै मिलेको राखेन?
के भाङ थाहा भएन?
अँ
के
भाङ
राखेन भाइ
नै यति यति छ
हो ल्यायो।
एकैचोटि
त्यो उमार्ने हो कि त्यही भएर राखेको कि बिउको लागि राखेको कि त्यो उम्रिन्न
कहाँ हुँदैन केटालाई त
होइन क्या, त्यो मैले धेरै नै बनाएको चटनी पुग्दैन भन्दा क्या।
हो? मेरो बुढी बहुत बाटी छिन् है साथीहरू, धेरै नै बनाइदिएछन् यिनले।
फेरि अब डबल गर्नु पऱ्यो भने झ्याउ हुन्छ नि त, एकैचोटि पिस्दै आनन्दै।
अँ हो त्यही भएर त मैले तपाईँलाई भनिसकेँ मेरो बुढी एकदम बाटो छ भनेर काँक्रा ल्याइदिनु भयो। मम्मी काँक्रा यो दिपक दाइले दिनु त,
मैले पठाइदिएँ।
ल ल है काट्ने।
काटेर दिनु न।
कस्तो सानो भएको क्या
काट्न पनि कति हो कि फेरि यो यति मोटो मोटो काँक्रा काट्नुभएको?
फाल्दै
ल नि त यो पातलो। ल नि बाबु।
नै तपाईँ खानु, म खान्न।
नखाने मान्छेले नखानिदिनु, म खान्छु यहाँ।
दाइ कति गरेर हुन्छ कि रेडी? अर्को झिर रेडी भइरह है साथीहरू। के भन्नु मम्मी?
ऊ गीतिकाको दाइ भाउजू आउनुभएको थियो, नाइ दाइ भाउजू आउनुभएको थियो।
दाई भाउजू, दाई पनि आउनुभयो थियो? ए
अनि आउँदाखेरिमा अनि मैले नानु बस्नु, भोलि म मेरो घर खानासाना खुवाउँछु भनेको।
अँ
अनि त्यसपछि उहाँले के भन्नुभयो, हतार छ म त गइहाल्छु, आउन सक्दिनँ भन्नुभयो।
हाम्रो मान्छे बित्नु भएको क्या,
होइन होइन, उहाँलाई फेरि बहुत हतार हुन्छ क्या।
होइन मान्छे बित्नु
त्यही भएर उहाँ बस्नु भएन।
नै उहाँ त्यस्तो खालको मान्छे हुनुहुन्न, मैले जहाँसम्म मैले चिनेको होइन, हामी त्यत्रो दिन उहाँ बसेको सानो है, त्यस्तो खालको हुनुहुन्न। पोखरा भनेको पोखरा हामी गयो भने त्यहाँ अहिले फेरि हामी गयो भने हामीलाई कस्तो राम्रो स्वागत गर्नुहुन्छ होला ल भन्नु त।
त्यही भएर अनि मैले मेरो माइती, मेरो छोराको अनि बिचरा माइती नै जस्तो हुनुहुँदो रहेछ मेरो बुहारीको।
अँ अँ
त्यही भएर मैले खाना खान बोलाएको, उहाँलाई हतार रहेछ, आउनु भएन, आउन पाउनु भएन, अनि गइहाल्नु भयो कि।
अँ
तर मेरो मन बहुत दुख्यो, बहुत रुन मन लाग्यो।
हो, मन त्यो तपाईँको गल्ती हो नि त, मन दुखाउने। अनि मन दुखाउने होइन त अनि।
होइन, मान्छे बितेर यहाँ पनि बस्नु भएन, एक दिन बस्नुभयो भोलिपल्ट गइहाल्नु भयो क्या।
नै आउनु उहाँको हतार रहेछ, आउन सक्नु भएन।
अँ तपाईँ पोखरा हिँड्नु
अनि बिचरा खुवाउँला भन्ने धोको थियो, खुवाउन पाइनँ, त्यही भएर मेरो मन।
नाइ केही छैन मामी, त्यस्तो हुनुहुन्न उहाँहरू।
आउनुहुन्छ।
उहाँहरू पनि पुरै पुरा बिल्डिङ घर होइन होइन, हामी जस्तै हो सबै, हामी जस्तै हो होइन, त्यस्तो दुःख मान्ने कुरा केही पनि छैन।
यस्तै हो। तर सरम त लाग्यो, हाम्रो त झुपडी, हाम्रो त घरको अब त्यस्तै छ।
हाम्रो नि यस्तै छ के,
सबै कुराहरू हामी जस्तै छ मम्मी, त्यस्तो दुःख मान्नु पर्दैन तपाईँले।
घर सानो होस् या ठुलो होस्, म त सबै आयो मेरो छोराछोरी।
त्योसँग म्याटर डजन्ट म्याटर। आए जा दौडिए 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 यिनीहरू, दौडिए दौडिए यिनीहरू,
मैले गरिदिएका छन् त्यति जानु त बाइक छोडेर
घरतिर गयो कि उता?
यतै आछन् कि दुईजना,
यस्तो बाटो हेर्नु,
यस्तो बाटो
कस्तो दौडिए दाजुभाइ, दाजुभाइको माया, दाजुभाइ आइसक्यो खानु,
आऊ ऊ बाबा, ऊ बाबा
आऊ यहाँ।
उतादेखि लत्तै छिर्ला फेरि त्यो
आऊ यता आऊ,
भरे हेर्छ त्यो
आऊ मिठो दिन्छु।
माया छ गाइज, यस्तै छ रमाइलो।
भोलि इक्जाम छ भाइ बाबुको
कसको इक्जाम छ?
उचालेर आएको हेर्नु, अहिले
म्याथको।
कसले? ओ भाइलाई उचालेर आएको हेर्नु।
उचालेर आएको हेर्नु।
वाह, जाऊ खाऊ दोकानमा खाऊ, चिप्स खाऊ चिप्स।
देखो बाबा चप्पल एउटा उहाँ खस्या भाइको ल्याइदिनु त भाइको।
होइन केही दिने होइन त्यस्तो चिप्स चिप्स
कति राम्रो भएको क्या तपाईँको छोरो यो।
चिप्स चिप्स केही दिने होइन क्या। ए कान्छा यता आइज,
किन आएछ?
भाइको चप्पल पनि ल्याइदेखा फेरि।
यो देशी बोल्छ कि हिन्दी बोल्छ जम्मै?
त्यसको चप्पलको त्यो बटन टुट्यो, नयाँ किनिदिउँला भनेको।
यो यसको बोली फुट्यो होइन क्या अझै?
हिन्दी बोल्छ।
हिन्दी बोल्छ पुरै, हिन्दी र इङ्ग्लिस, मोबाइल हेरेर हिन्दी र इङ्ग्लिस बोल्छ।
किन त्यो धेरै त्यो ऊ हेरेर होला सायद, मोबाइल हेरेर होइन। आजभोलि त्यस्तै भएन कि बच्चा बच्चीहरू चाहिँ धेरै।
केही चिज दिएपछि गिमी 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 भन्छ, give me some some, give me some some भन्छ, Thank you भन्छ, यस्तो भन्छ, यस्तो thank you भन्छ नि, प्लिज भन्छ।
Thank you so much, अनि thank you so much. हो, अनि हिन्दीमा के के भन्छ?
मैं नहीं जाऊंगा।
मुझे ये चाहिए, मैं नहीं जाऊंगा, मुझे खाना है, मुझे बैठना है, मुझे सोना है।
नेपाली धेरै जस्तो बोल्दैन होइन? हो ठिक छ ल, ठिक छ ठिक छ। अनि दाइ पनि त पहिला सानोमा हुँदा धेरै हिन्दी बोल्नुहुन्थ्यो त अनि, थाहा छैन तपाईँहरूलाई? थाहा छैन अरे गाइज, तपाईँले भनिदिनु त कमेन्ट गरेर बोल्नुहुन्थ्यो कि बोल्नुहुन्न भनेर।
अन्त हामी ठ्याक्कै इन्डियन जस्तै छौँ, त्यही भएर होला काला काला पातला पातला।
हो त्यही भएर हो। ए नि ल
लुगाहरू राखिदिएको सुकान्सीले र यिनीहरूले देख्यो भने त फेरि।
ल मिठाई दिनुभयो है,
ल
Thank you भन न अब।
ल ल
thank you. ल
ल एउटा तिमीलाई, ल एउटा दिपकलाई, यो पाँचवटा लुगा यिनीहरूले हेर, एउटा राखिदिएको
ल ल्याउने लौ ल मिठाई लौ, गोजीमा हाल लौ, मिठाई गोजीमा हालिदिन्छु।
ल आऊ यहाँ बस्नु आऊ।
अहिले खान्छौ र?
खान्न अहिले खान्न।
हो ल चैन लगाउ त खस्ला फेरि है। हो ल।
कपीहरू
ओ भाइ बाबु,
हजुर भन न।
यो कफी they न गरे।
नाम के अरे ठुलोको नाम के अरे?
रिदम
रिदम
रिदम।
हजुर।
मासु खाने है?
मासु खाने।
मासु खाने?
पोखराको भाषा।
खाने? ल खाँदैन ल मासु। खुसी भयो है केटाहरू, खुसी भए ड्याडीको छोराहरू।
म त सेलरोटी खुवाउँला भने क्या, सुशीलले खान्न भन्थ्यो, जाँगाले मऱ्यो सेलरोटी
के नाइ खान्न म त सेलरोटी, सेलरोटी नखाने मैले, सेलरोटी मलाई मन पर्दैन।
या होइन, मैले सेलरोटी हालेको होइन, त्यो सिलौटा यस्तो पिसेको
राखेको
मलाई मनपर्छ,
पहिला खानु पो मन पर्थ्यो।
होइन सेलरोटी भनेको घिउमा बनाएर खाने हो मेन त होइन, न त त्यसो खान मलाई मन लाग्दैन क्या।
तिमीलाई मनपर्छ?
कुरा भनेको क्लियर।
म त मनपर्छ, मलाई त खाना पाए
के भयो? हो
सेलरोटी नि मन नपर्छ।
सबै मनपर्छ।
हो,
सेलरोटी कस्तो मिठो हुन्छ।
बेलुका बनाएर खाम्ला क्या।
साग तातो तातो भन्दा नि अझ मलाई त भोलिपल्टको एकदम मनपर्छ क्या है।
चियासँग कि कस्तो राम्रो
एक हप्तापछिको चायसँग डुबेर खान मनपर्छ।
एक हप्ता होस् या जति होस्, गर्मीको होइन जाडोको त जति दिन पनि खायो।
खाऊ सबै खै।
हो
ऊ थियो आरन थियो, हामी त्यहीँ आएर फलाम तताएर आफैले ठोक्ने हो ड्याङ्की ड्याङ लगाएर।
सानो
हो
पहिला हामी कमाउँथ्यौँ त।
मम्मी त्यतिखेर हाम्रो
हो र।
आमा
आमाले फेरि भान्जा भान्जी भन्ने बहुत माया मान्ने क्या, उसले तिम्रो सासूले र तिम्रो ससुराले बहुत।
अँ
अनि हाम्रो आमाले नि बहुत।
ले न खाम ललिपप,
अनि दिपक दाले त्यतिखेर बेल पनि बहुत खानुहुन्थ्यो बेल तपाईँले?
अझै पनि खानुहुन्छ दाइले, अझै पनि खानुहुन्छ।
ले न ललिपप खाम।
हो, अनि यो निमको पत्ताहरू पनि दाइले त कडाम कडाम खाइदिनुहुन्छ चबाएर।
खानुहुन्न
हो खानुहुन्छ उहाँ इन्डियामा सबैलाई भन्नुहुन्थ्यो निमको पत्ता खानुपर्छ बिहान बिहान उठेर भनेर।
यिनीहरू सानो सानो हाम्रो बाले फेरि नाति भन्ने, अनि फेरि मैले त पहिला भिनाजु भन्थेँ तिम्रो ससुरालाई, अनि तिम्रो सासूलाई फेरि दिदी भन्थेँ कि, अनि मामा भन्ने आउने एकदम मिलमिलाप थियो कि।
देन भाइ।
अब अहिले अब तिमीहरूको घर हामी नजाने, हाम्रो घर तिमीहरू नआउने भएर अलिक टाढा टाढा जस्तो भइयो कि।
हो र?
त्यो हो नि, अब काम हुन्छ नि त घर घर, अनि तपाईँ फेरि यताउति काम, अनि हाम्रो उतै काम, भैँसी बाख्रा
त्यही त, पहिला जस्तो छँदा पनि छैन।
भाइ देन।
के फालेको थियो?
भएर कस्तो फुर्सदै हुन्न क्या भैँसी।
हड्डी हो।
हड्डी।
अब हाम्रो त के छ र, जाम पनि त हुन्थ्यो त।
किन आउनु न त, रहेछ नि थाहा त
भाइ बाख्रा।
ए भाइ,
पर्छ।
पहिला पहिला हामी त्यहाँ बस्ने खाने, यसको मम्मीले ढेँडो पकाउने खानिदिने, दिपकको मम्मीले के ढेँडो पकाउने खानिदिने, अनि जाऊ त सानो पानी पेलेर ल्याइदेऊ भन्ने ल्याइदिने, त्यहीँ रासो बासो हुन्थ्यो, आँटीवाला घर थियो ठुलो।
ओ भाइ बाख्रा। भाइ बाख्रा। भाइ बाख्रा। ओ बाख्रा। भाइ मलाई
अनि अझै पनि आउनु, रासो बासो त्यहीँ बनाउनु रमाइलो हुन्छ।
अब अहिले टाढा भइयो के।
अब तपाईँलाई ढिलो भयो घर जान?
अब त छोराछोरी आयो त अनि हो
साँच्ची हो? हो ल ठिक छ ल। यिनीहरूलाई भनेर आउनुभएको थियो र?
नै
कसरी थाहा भयो?
ल खाइदेऊ ल, ल्याउ त खोलिदिनु यो खाऊ ल।
खै सुनमेल थाहा पायो होला नि।
दादा उता ल्याउ खोल्न तिमी खाऊ, अब खान्न अरे भाइ।
हो त्यो दाइ भएन हुँदैछ,
ए रितु घर जाँदा आऊ भाइसँग बस।
ल आऊ यहाँ
जान्न कि जान्न त्यो घर जान्न त्यो।
होइन भाइ यहीँ छ।
दादा उहाँ कस्तो छिटो बोल्ने कि
मम्मी दादा खै गरे।
दादाको माया बहुत मान्ने है।
दिली जस्तो कि। ल आऊ यहाँ चोटी बनाउने।
के छैटो होइन यो कि पाँचौँ हो यो? यो पाँचौँ के भन्छन् यसलाई? यसलाई के भन्छन्? झिर होइन?
हिँड्नु घर यहीँ हुनुहुन्छ कि दिपक?
सो साथीहरू होइन, हाम्रो भाउजू पनि घर जानुभयो। अब हाम्रो भिडियो पनि अन्तिम अन्तिमतिर आइसक्यो साथीहरू है त। तपाईँहरूलाई यति भन्दै म तपाईँहरूसँग बिदा हुन चाहन्छु है त। भिडियोलाई मन परेमा भिडियोमा लाइक, कमेन्ट, सब्सक्राइब है त, तपाईँहरूबाट जे जे हुन्छ त्यो सब गरिदिनु होला है त।
तैँले खाइ किन?
आशा गर्नेछु तपाईँहरूलाई भिडियो राम्रो लाग्नेछ। यति भन्दै म बिदा हुन चाहन्छु। बाई बाई गाइज। सानो बाई भनिदेऊ, बाई भनिदेऊ ल,
बाई।
बाई।
बाई भन बाबु, बाई बाई गाइज।